NPTV।
मलाई त पुरा सम्भावना लागेको छ, हुन्छ। वार्ता नगऱ्यो भने के गर्नुहुन्छ? फेरि आन्दोलनमा जानुहुन्छ, फेरि बन्दुक उठाउनुहुन्छ, फेरि मुलुकलाई द्वन्द्वमा उहाँ फसाउनुहुन्छ।
उहाँहरू त नगर्ने भनिराख्नु भएको छ नि त फेरि। उहाँहरू त फेरि वार्तामा नबस्ने भनिराख्नु भएको छ फेरि।
हो त, वार्तामा बस्नु भएन भने प्रोसेसमा जान्छ होइन। यसको टुङ्गो त लाउनु पऱ्यो नि। 7-7 वर्ष भइसक्यो, 7-7 वर्षसम्म पनि यदि यसको टुङ्गो लागेन, पब्लिक ओपिनियन के छ भन्नु त यसरी पूर्व मेचीदेखि महाकाली खालि जनताको मात्रै होइन, साराको भावना चाहिँ नि यसो टुङ्गो लगाउनु पऱ्यो संविधानको। ठिक छ, वार्ताबाट सुन्नु न,
त्यसको रिजल्ट फेरि हजुर।
वार्ताद्वारा सहमतिद्वारा गर्नुहुन्छ भने गर्नुहोस्, त्यो छिटै गर्नुहोस्। तर तपाईँहरूले जनतालाई आश्वासन दिनुहुन्छ सबै मिलेर, माओवादी पनि मिलेरै भनेको नि 8 माघ गते, 8 गते चाहिँ नि माघ चाहिँ हामीहरू दिन उ गर्छौँ भनेर भनेको हो नि। तर दिन सक्नु भएन। अहिले त्यो बजाय त्यसको जब यदि यो प्रोसेसबाट भएन भने यो पनि प्रोसेस गरौँ। र म यो चाहिँ अपिल म गर्छु तपाईँहरूसँग र सारा देशवासीहरूसँग यो चाहिँ म उ गर्छु, तपाईँ शान्ति अमन चैन दिनुहोस्। अब यो द्वन्द्व, आन्दोलन, तोडफोड, हिंसाका कुराहरूमा कसैले पनि साथ नदिनुहोस्। तपाईँ अमन चैन दिनुहोस्, म विकास दिन्छु, डेमोक्रेसी हामीहरू देशको उ गर्छौँ। तपाईँको आजसम्म पुरा नभएका कुराहरू अहिले यत्रो एउटा विकासको थालनी हुन थालेको छ। सारा मुलुकहरू शान्ति अमन चैन विधान र हामीहरू पुरा लगानी गर्छौँ, नेपाललाई स्वर्ग बनाउँछौँ भनेर आइराखेको छ लगानी गर्नुको निम्ति। भारतको तपाईँले देखिहाल्नु, भारतको छ, चिनको छ, युरोपियन हिजो युरोपियन युनियनका एम्बेसडरहरूसँग भेट्नु आउँछन्, बाहिरबाट आउँछन् लगानीकर्ताहरू, कहिले संविधान दिनुहुन्छ भनेर भन्छन्। अब संविधानलाई कसैले छेड्छ वार्ता?
प्रधानमन्त्रीज्यू, यो।
र मलाई विश्वास छ उहाँहरू पनि वार्तामा आउनुपर्छ, त्यो आफ्नो हकवादितालाई परित्याग गरिकन आउनु पऱ्यो क्या, आउनु पऱ्यो। देश यदि हाम्रो कमिटमेन्ट यो मुलुक हो, हाम्रो कमिटमेन्ट यहाँको गरिबी बेरोजगारी हो र ती मानिस जो 30-35 लाख मानिसहरू विदेशिएका छन् तिनलाई फर्काउने हो र हामीहरू यहीँ रोजगारी हामीले उनलाई दिने हो भने त हामीहरूले त्यस अनुरूप मिलेर काम गर्नु पऱ्यो नि। त्यो छैन, जहिले पनि मतलब अल्झिएको छ, बाधा ऊहरू भइरहेको छ, जसले गर्दाखेरि हामी नेपाली मात्रै चिन्तित छैनौँ, हामीलाई मात्रै चिन्ता होइन, विदेशीहरूलाई चिन्ता छ। सबै देख्नु, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूलाई चिन्ता छ के हुने हो कसो हुने हो भन्ने तपाईँहरूलाई चिन्ता छ। त्यो चिन्ता सबैको जिम्मेदारी होइन। जहिले पनि घुर्काउने, जहिले पनि धम्क्याउने, जहिले पनि यसो नगरे यसो गर्ने भनेर भन्ने, सहमति भएन भने चाहिँ हामीहरू आन्दोलन गर्छौँ भनेर त्यो उ गराउनु त्यसो होइन नि। थ्रेट, कोएसन, इन्टिमिडेसनले कहीँ हुन्छ, त्यसैको खिलाफ लडेको होइन। राणाहरूको खिलाफ लड्यौँ, पञ्चायतको खिलाफमा लड्यौँ र त्यो द्वन्द्वको उसमा खिलाफमा लड्यौँ, राजाको खिलाफमा लड्यौँ, सबै गए। बुझ्नु पऱ्यो नि। जो जो मुलुकको मुलुकमा अमन चैन शान्ति होस्, विकास होस् भनेर लागेको छ, हामीहरू त अघि बढिरहेका छ। तर अब विकासै अवरुद्ध होस्, ऊ नै होस्, सबै कुरा त ऊ छ नि। अस्ति पनि कुरा मिलिसकेको थियो नि। अहिले तपाईँको त्यहाँ विजयजीले जुन मुद्दा उठाउनु भएको छ, उहाँले हप्की दप्की त खानुभयो त्यसको निम्ति। हामीहरू त्यो हप्की दप्कीवाला पार्टी त होइनौँ नि। मुलुकमा स्वच्छ वातावरण बनोस्, हामी विकासमा ऊ जाउँ, अब यत्रो रिसोर्सेसहरू, यत्रो रिसोर्सेस प्रकृतिले यत्रो then दिएको छ हामीलाई।